सम्पत्ति कब्जा गर्नुपर्छ। अझै त हेर्दै जान, म यिनीहरूलाई कति दुःख दिन्छु र कति सताउँछु। अनि मेरो अर्को काम भनेको कालिका, आकाश र देवीलाई बेठिक भनेर उचाल्ने काम हो। आकाश र देवीलाई कालिका बेठिक हो भनेर उचालिदिने, त्यसपछि यिनीहरूको बिचमा भाँडभैलो बनाइदिने हो। भाइ फुटे गौँवा लुटे भने जस्तै यिनीहरूको बिच झगडा पारेर तनाव सिर्जना गराएर सबै सम्पत्ति हाम्रो कब्जामा लिने।
हुन्छ मामु, म त तपाईँले जे भन्नुहुन्छ त्यो मानिहाल्छु नि। तपाईँ अगाडि बढ्दै जानुस्, तपाईँको छोरो यो राकेश तपाईँको साथमा पछि पछि छँदैछ नि।
माने काका।
हजुर।
अहिले त आकाश घरमा बब्बाल भएको छ रे नि त।
फेरि के भएछ तिनीहरूको घरमा?
अब के हुनु तिनीहरूको घरमा, सम्पत्ति चाहियो भनेर आकाशको काकी आएकी छन् रे। अहिले त कामने कुलपितृ बिग्रेको छ भनेर जात्रै गरेको छ रे।
के अरे, सम्पत्ति चाहियो रे? अनि तिनीहरूको बाउहरू छुटेका रहेनछन् कि क्या हो?
अह, अहिलेसम्म छुटेको रहन्छ नि। त्यो सम्पत्ति कहाँ आकाशको मात्र रहेछ र, उनीहरूको पनि रहेछ। त्यसैले अब आधा आधा सम्पत्ति त बाँड्नु परेको नि।
ए, त्यस्तो पो रहेछ। कालिकाले त खुब सबै मेरो सम्पत्ति भनेर फुर्ती लाउँथे त।
हजुरबुवाले कसैलाई पनि सम्पत्ति दिएको रहेनछ। काकीहरूको परिवार नै काठमाडौँ गएर बस्नुभएको रहेछ। आकाशहरूले सबैको सम्पत्ति आफैले कमाएर खाएका रहेछन्। सबै सम्पत्ति उनीहरूको होइन रहेछ।
ए, बल्ल पो सबै कुरा छर्लङ्ग हुँदैछ त।